रातारात आफ्नै श्रीमतीमाथि आफूलाई चाहिँ अब कथित रेस्लर भनेर चिनिएका कुमार थापा उर्फ नेपाली ब्रोले श्रीमतीलाई तपाईँको चाहिँ अब यो काटिएको भिडियो, हत्या गरेको भिडियोले यतिखेर सनसनी मचिएको अवस्था देखिएको छ र यो साम्य हुने अवस्था देखिएन, थेगिएन। आज पनि बालाजुमा तपाईँको चाहिँ धेरै मान्छेहरू उर्लिएर कारबाहीको कडाभन्दा कडा कारबाहीको विरुद्धमा धेरै मान्छेहरू उर्लिएको पाइएको छ। रासोपाका धेरै जस्ता नेताहरू त्यहाँ गएर भेटिएको अवस्था छ। त्यहाँ भेट्न जानुको कारण के हो? यो अनुसन्धानमा फितलो भएको हो कि के लाग्छ पुण्य सर, अब यो जानकारी पाउन यो विषयमा?
मानवता विरोधी गम्भीर अपराध गरेका, पत्नी हत्या गरेका क्रूर अपराधी नेपाली ब्रोको नामले कुख्यात कथित रेसलर कुमार थापा अन्ततोगत्वा आफ्नो अपराध कर्मको सजाय भोग्नको लागि अहिले प्रहरी हिरासतमा छन्।
एकदम
तर मैले पाएको सूचना यदि झुटो होइन भने उनलाई जसरी बालेन शाहलाई नेपालले भारतको सिमाना अतिक्रमण गरेको छ भन्दा कुनै पश्चाताप छैन, त्यसै गरी उनलाई पनि पत्नी हत्याको किञ्चित अपसोच छैन रे भन्ने सुने।
हजुर हजुर हो ओहो
यो भनेको त झन् आपराधिक मानसिकता हो, यसले त झन् थप अपराधतिर उनी उन्मुख हुन सक्छ भविष्यमा भनेर पनि देखाउँछ।
एकदम अलिकति पनि मनमा दया माया भन्ने कुरा रत्तिभर पनि छैन, दानव प्रवृत्ति देखियो नि त यता
छैन। फेरि हामीले जुन हुन त हरेक हत्या वा मृत्यु भनेको एकदम जटिलै हुन्छ, दुर्घटना हत्या भनेको आफैमा पीडादायी हुन्छ, तर त्यसमा पनि अति क्रूरतम तरिकाले उनले हत्या गरेका रहेछन्।
देखियो। हो
पहिला गाडीले स्कुटी ठोक्काएका रहेछन्, त्यहाँ चोटपटक लागेपछि उनी घाइते भइन्। घाइते भएर गेटतिर कुद्दै गरेको श्रीमतीलाई उनले पहिला खुँडा, खुकुरी, कट्टा या छुरा के हाने धारिलो हतियार प्रयोग गरेर हात चुडाएछन्, हातलाई छिनाल्न खोजेछन्।
एकदम ए
त्यसपछि आधी घाँटी त काटेको रहेछ र उनी बाँच्ने अवस्थै थिएन।
एकदम हो हो
त्यसपछि अनि रड प्रहार गरे भनेपछि उनको एकमात्र उद्देश्य जसरी पनि रगतको भल बगाएर, रगतको खोलो बगाएर क्रूर नरपिचास जल्लाद तरिकाले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार तरिकाको परपीडक बनेर पीडा दिएर अत्यन्तै तडपाएर मार्ने नै रहेछ।
पूर्ण रूपमा सिद्ध्याउने
हेर्नु त, मान्छेले काहीँ हत्या भएको खसी काटेको हेर्न सक्दैन, कुखुरा काटेको हेर्न सक्दैन, तर आफ्नो अँगालोमा बेरिएको प्राण प्यारी श्रीमतीलाई तडपाई तडपाई मार्ने त्यो कस्तो अपराधी हो।
एकदम दुईवटा बच्चाका आमाहरू होइन, आमा पनि हुन्।
अब रासोपाले बरु यो नजिरबाट एउटा होमवर्क गर्नु पर्थ्यो, क्रूर अपराधीलाई टिट फर ट्याट गर्नुपर्छ, फाँसीको सजाय पनि हुनसक्छ भन्ने उसले त्यो ढङ्गले संविधान संशोधन गर्नुपर्ने तयारी गर्नुपर्नेमा आफ्नो मान्छे भनेर होला, आफ्नो सदस्य भनेर होला, भित्र साटक सुटुक गएर भेट्ने मुद्दालाई कमसेकम कमजोर बनाउन खोजेको हो कि भन्ने पनि आवाज भइरहेको छ।
एकदम एकदम सजाय घटाउने नीति,
खबरदार, अपराधी कसैको भाइ हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कुनै पार्टीको सदस्य हुँदैन, अपराधी भनेको अपराधी हो जसले आफ्नो अपराध कबुल गरेर आत्मसमर्पण गर्न गएको छ। सायद नेपालको कानुन अपर्याप्त छ। ज्यादै क्रूर अपराधीलाई त ऊ बाँचुन्जेल जेल हुने, त्यसपछि उसको मरेपछि उसलाई एकैचोटि लास बाहिर निकाल्ने त्यो खालको कानुन पनि रहेछ।
ए आजीवन जन्मकैदको हिसाबले
आजन्म सर्वस्वसहित, अब हुन त सर्वस्वसहित जन्म कैद त उसलाई अवश्य हुन्छ, त्यो भने 25 वर्ष हो।
एकदम
अब यहाँनिर के देखिन्छ भने 20 कि 25 कति वर्ष छ नि, 25 होला, 25 उसको सर्वस्व सम्पत्ति जस्तो उसको भागमा जति आउँछ त्यसलाई त्यो सम्पत्ति चाहिँ राज्य कोषमा दाखिला पनि हुन्छ।
25 वर्ष, 25 वर्ष छ हो जघन्य अपराधको चाहिँ।
त्यसैले यो क्रूर अपराधको मनोवृत्ति बोकेको यो मान्छे, अब मैले त पहिला ठट्टा भन्ठानी स्ट्याटस लेखेँ, पछि साथीभाइहरूले त उसको सदस्यता नै कुदाउन थाले सोसियल मिडियामा।
ए हजुर हो हो
यो कुमार थापा भनिने नेपाली ब्रोको या पार्टी सदस्यता राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्न भ्याएर रहेछन्।
ए हजुर हजुर एकताका त राजावादी भनेर पनि हिँडिरहेको थियो होइन।
पहिला राजावादी पनि भन्थे, या तपाईँ हेर्न सक्नुहुन्छ।
एकदम कुमार थापा हो भनेपछि कसैले कन्फ्युजन भयो भने त्यहाँ क्युआर चाहिँ स्क्यान गर्दा पनि प्रष्ट रूपमा देखिने रहेछ।
होइन, यहाँ रहेछ राष्ट्रिय स्वतन्त्र पार्टी परिचय पत्र नम्बर, सदस्यता नम्बर, सदस्यता मिति, नाम कुमार थापा, प्रदेश बागमती, जिल्ला नुवाकोट, स्थानीय तह विदुर नगरपालिका वार्ड नम्बर 4 भनेर महामन्त्री कविन्द्र बुर्लाकोटीको सिग्नेचर भएको पार्टी सदस्यता रहेछ।
हजुर हजुर
फेरि यो कस्तो पार्टी हो? पार्टी सदस्यतामा त अध्यक्षको हस्ताक्षर हुनुपर्ने, सभापतिको, महामन्त्रीको हुँदो रहेछ।
ए महामन्त्रीको होइन, फोटो पनि फेरि त्यो अर्धनग्न टाइपको हाल्नु भएको छ त त्यहाँनिर।
यिनीहरू वास्तवमा पार्टी सिस्टममै छैनन् क्या। अनि त्यो फोटो त उनीहरूको जे हाले पनि हुन्छ, त्यो हरियो के अरे उनीहरूको निलो घेरामा निलै बनायो होला, उसले त्यो मिल्दोजुल्दो लगायो होला यहाँनिर हो।
ए हजुर हो हो हो। अब यो घटनाले तपाईँको के मोड लिन खोजिएको पुण्य सर आखिर?
होइन, उनीहरूले भन्नु पार्टी सदस्य पो भयो त, तर हामीले उसलाई जिम्मेवारी लिनुपर्छ र पार्टी सदस्य त हर कोही हुन सक्छन् भन्नुन्।
त्यही त हो।
अब उनीहरूकै पार्टी सदस्यले कैयौँ जेल तोडेका होलान्। अध्यक्ष नै अब जेनजी मुभमेन्टको ताका सभापति रवि लामिछाने नै नक्खु कारागार, सेन्ट्रल कारागार तोडेर आएको भनेर भारतीय मिडिया, नेपाली मिडियामा छ्यापछ्याप्ती नै भएको छ। त्यसकारण जस्तो गुरु त्यस्तै चेला पनि भनेर भन्छन् कतिपयले। यति कुरो म तपाईँलाई भन्छु कि अपराध कर्ममा निर्लिप्त भएका मानिसहरूको पहिलो छनौट चाहिँ रासोपा हुँदो रहेछ। मैले कुनै आलोचना गरेको छैन। सिंहदरबार जलाउने, बालुवाटार जलाउने, संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, भाटभटेनी जलाउने, पुलिसहरूको हत्या गर्ने, जेनजी आन्दोलनको नाउँमा अपराध कर्म गर्ने, विदेशी महिलालाई केक बोकाउने अनि ठगी गर्ने कस्तो
पुण्य सर, यो त आरोप मात्रै होला नि त, आरोप मात्रै होला नि त। यो त विभिन्न प्रतिवेदन बनाएर तपाईँको चाहिँ यहाँ चोख्याएर धमाधम ल्याउँदै गरिरहेछन्।
चोख्याउँदैमा हुन्छ? त्यो सारा संरचना जलाउन अमेरिकी नागरिक आयो आएन। यहीँभित्र नेपाली अनुहारकै मान्छे जो रासोपाको आवरणमा अहिले कैयौँ सांसद भइसके तिनै त थिए। सप्रमाण भिडियो आएको छ, सबै छ।
एकदम
प्रहरी अनुसन्धान गरेर पक्रिन खोज्दा पक्रिन दिँदैन। अब बालाजुमा हजारौँ नरनारी भेला भएर अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर उनीहरूले आवाज उठाइरहेका छन्। त्यति मात्रै होइन, उसको कथित प्रेमिकाले नै त्यो हत्या गर्नको लागि उक्साएको हो कि भन्ने कुरा पनि आएको छ। उनी पनि अहिले कानुनको घेरामा आइसकेकी छिन्। सम्भवतः भोलि मुद्दा पेस होला। र म तपाईँलाई यति भन्न चाहन्छु कि कुनै समय पुण्यदायी नमस्कार भन्दै आउँथे ती मान्छे, उनको श्रीमतीलाई पनि एकचोटि भेटेकै हो कठैबाट, अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली। सम्भवतः उनको लासलाई आज वा भोलि कहिले गर्छ यहाँ दास।
भर्खर मात्र एउटा अपडेट आएको छ, यो एकचोटि पढेर सुनाइदिनु होला पुण्य सर।
प्लिज यही विषयमा
हो, थप 3 जना पक्राउ भन्ने कुरा आएको छ।
प्लिज म तपाईँहरू अपडेट गरिरहनुहोस् है पत्रकार मित्रहरू।
यो
यहाँनिर एउटा रहेछ ईश्वरी हत्याको अभियोगमा, ईश्वरी भने त्यही कथित रेसलर, यो क्रूर रेसलर, कुख्यात रेसलर नेपाली ब्रोको श्रीमती, नेपाली ब्रोको श्रीमती ईश्वरी हत्याको अभियोगमा थप 3 जना पक्राउ भनेर आएको छ।
भुजेल को श्रीमती
काठमाडौँ तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा हिजो भएको ईश्वरी भुजेलको हत्या आरोपमा थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। ईश्वरीको धारिलो हतियार प्रयोग गरी हत्याको आरोपमा मुख्य अभियुक्त उनका पति नेपाली ब्रो भन्ने कुमार थापा मगर हिजै बालुवाटारबाट पक्राउ परेका थिए। उक्त घटनामा अरू पनि संलग्न भनी ईश्वरीका माइती पक्षले दिएको जाहेरीको आधारमा अन्य 3 जनालाई पक्राउ गरिएको एसपी पवन कुमार भट्टराईले बताउनुभयो।
समाचारमा त्यही छ समाचार।
पक्राउ पर्नेमा नुवाकोट 3 घर भई हाल तारकेश्वर बस्ने 36 वर्षका विक्रम थापा मगर, बालाजु बस्ने 40 वर्षको पूजन थापा र जुम्ला घर भई हाल गोकर्णेश्वर बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य, ए उनको कथित प्रेमिका भनेको चाहिँ यही प्रतीक्षा आचार्य, उनीहरू चारैजनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको एसपी पवन भट्टराईले बताए।
ओहो
यस
प्रेमिकाको सरासर तपाईँको यहाँनिर चाहिँ अब संलग्न देखियो होइन त?
हो, अब उनले उक्साएको हो कि भन्ने कुरा पनि आइरहेको छ। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, फेरि गोकर्णेश्वर नै बस्ने रहेछन्।
एकदम
अचम्म लाग्यो, म जहाँ बस्छु यिनको अब यो रासोपा छिरेपछि कलाकारिता गर्न पनि कति जानेको क्या, जान्नेलाई छान्ने भन्थे, यस्तै यस्तै लम्फू मान्छे, आपराधिक सोचका अपराधी, क्रूर अपराधीलाई छानेको रहेछ। अब यहाँनिर उनले पब्लिकलाई झुक्क्याउन त्यो हत्या मैले गरेको होइन भनेर सायद भाग्न उनी चाहेका थिए, तर घटना एक्सपोज भएपछि उनले आत्मसमर्पण गर्नु पर्यो। उनले पब्लिकलाई झुक्क्याउने गरी बडो शान्तिवादी बुद्धवादी बनेर एउटा भिडियो जारी गरे रहेछन्।
एकदम हो हो।
हेर्नुहोस् है, अचम्म लाग्यो मलाई, म हेर्दा पनि छक्कै परेँ। तपाईँलाई म यो भिडियो आफै देखाउन चाहन्छु।
भनेपछि ओस्करै दिनुपर्ने मान्छे रहेछ कि क्या पुण्य सर?
यहाँ सुन्नुहोस् है, झुट बोल्ने मामिलामा Guinness Book of the World Record कायम गर्छन् र यिनले कतिसम्म पब्लिकलाई बेवकुफ बनाएका रहेछन् भने यहाँ म तपाईँलाई एउटा भिडियो सो गर्न चाहन्छु।
त्यही त,
बडो साकुले पल्टेर अब डिभोर्सको फाइल गरेको, छुट्टाबिन्दी हुने, डिभोर्स गरेर आफ्नो जिन्दगी बाँच्न सकिने गौरवशाली नेपाली सेनाको चेली, देशभक्त नेपाली मात्रै होइन, गौरवशाली नेपाली सेनाको चेली पनि हो।
एकदम हो। भोलि सुनवाई थियो उहाँहरूको, लगभग लगभग
वा जमदार वा सुबेदार हुनुहुन्थ्यो र सेनाले पनि यो विषयमा गम्भीरतापूर्वक हेरेको छ।
सुविधार हुनुहुन्थ्यो। हो,
यी पनि सेनाका भगौडा हुन्। अनेक अनेक ढङ्गका फन्डाहरू मचाउने सुरुमा यिनलाई हल्का रूपमा लियो, एउटा कमेडियन जोकरको रूपमा, तर प्रहरीले एक साता अगाडि नै यिनको असामान्य हरकतको कारण यिनलाई पक्रिएर त्यतिखेर अनुसन्धान गरेर यिनलाई पूर्वपक्षको लागि जेल पुऱ्याएको भए सायद यो घटना घट्दैन थियो, किनभने त्यतिखेरै पनि उनले जिब्रो काटेका रहेछन्, त्यो श्रीमतीको हात ताछेका रहेछन्, मार्छु भनेका रहेछन्।
एकदम मनोरञ्जनको रूपमा लियो। हो, घट्न घट्दैन थियो। हो हो यहाँ एकदम एकदम हो हो।
यो कुरा किन सिरियसली लिएन?
होइन, हाम्रो देशमा तपाईँको नमरिकन न्याय पाउँदैन नि पुण्य सर।
त्यस्तो पनि भयो।
मान्छे पटक पटक मर्न, मान्छे पटक पटक मर्न खोज्नेछ,
अब यहाँ सुन्नुहोस्, उसले चाहिँ ठ्याक्कै यो घटना घटाउनुभन्दा केही घन्टा अगाडि अपलोड गरेको पोस्ट रहेछ यो।
ए आहा,
मान्छे पटक पटक मर्न खोज्नेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउँछ, कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो, कोहीले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ
आफैले मार्यो नि त
हिंसात्मक कुरा गर्नुभयो।
प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन।
नाटक।
यो देशमा किन यस्तो भइरहेछ, किनकि फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त।
ए ज्यान लिने नै कुरा गरे।
त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नहोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि म चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। तर म मर्छु भने पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सन्दर्भमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस्। मेरो त सबै कुरा भइसक्यो, मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु। मान्छे पटक पटक मर्न।
के ब्रह्मज्ञानी कुराकानी गरेर रहेछ त यो ब्रह्मज्ञानी।
ल सुन्नुहोस्, आम्मामा हेर्दा अनुहार पुरा इनोसेन्ट, मासुम।
त्यही त।
हुन त बिन लादेनको पनि मासुम थियो यो।
अँ, चक्लेटी टाइपको धेरैजना तपाईँको युवतीहरू त आसपासमा फिलिली नाचेको पनि देखिन्थ्यो हामीले।
अब चक्लेटी अनुहार, हाउहाउ कटाक्षी होइन, मान्छेलाई आकर्षित गर्ने भाव मुद्रा, हावादारी कुराको सीमा थिएन होइन। खालि त्यो यिनको चाहिँ ध्यान मैले बुझेसम्म के छ भने त्यो घर र गाडी सम्पत्तिप्रति आसक्त रहेछन्। हुन त यहाँ गलत व्याख्या पनि गरे, उनको श्रीमतीको र छोराको एउटा भिडियो कुदाएर यो कि त नेपाली ब्रोलाई यिनीहरूले मार्न खोजेका थिए कि नेपाली ब्रोले मार्नुपर्ने, यो दुवै खुनका प्यासा थिए, उसले भ्याइदियो भनेर यस्तो हिंसक क्रूर घटनालाई समर्थन गर्ने मान्छे पनि देखेँ। खबरदार, ती पनि अपराधको बाछिटा तिनको जिउमा पर्छ, भगवान्ले माफ गर्नुहुने छैन।
एकदम हो।
अनि अर्को कुरो के छ भने यसले पब्लिकलाई कति झुक्क्याएको, यस्तो भिडियो जारी गरेपछि त उनको श्रीमती ढुक्क हुन्छन्। अनि
ए अर्को कुरा सरासर झुक्क्याएको तपाईँको भनौँ न, जुन हिसाबले कन्फेस गर्न एक्लै गयो नि, आखिर अभियुक्त त धेरैजना पो देखियो त नि यहाँनिर।
हो धेरै धेरै हो एकदम एकदम एकदम।
यो सरासर तपाईँको झुट होइन?
त्यही भएर यो यसमा अरू पनि को को छन्, किटानी जारी पर्दैछ वा परेको छ, उनको छोरोले पहिले भनेका छन् त्यहाँ घटनास्थलमा भइदिए भए छोरालाई पनि सिद्धाउने रहेछन्।
यहाँ भनेपछि त तपाईँको ईश्वरी भुजेल त कुनै पनि हालतमा नबच्ने स्थितिमा रहेछ नि त यो त।
हो पुरा योजनाबद्ध तरिकाले यिनीहरूले, ऊ त फेरि आर्मीको भगौडा पनि हो होइन, ऊ सैनिक तालिम गरे, त्यसमा पनि रेसलर, जिन्दगीभरि अरूलाई पिटेर कुटेर आएको त्यो हातले, हुन त रेसलरहरू कति अनुशासित छन्, हेर्दा क्रूर देखिन्छन्, Undertaker, Brock Lesnar, John Cena, Himalayan Tiger, Great Khali, यी सबै क्रूर छन्।
एकदम हो। हो।
अब एकाध ठाउँमा बाई एक्सिडेन्ट, कोही कोही एक्सिडेन्टल तरिकाले ज्यान पनि गयो होला कसैको, तर यसरी ढोकेर योजना बनाएर सुनियोजित रूपमा एउटा त्यो पनि खेलाडी कति अनुशासित हुनुपर्छ। यो मान्छे खेलाडीको नाउँमा कलङ्क हो, कलाकारिताको नाउँमा कलङ्क हो।
एकदम हो।
र मैले थाहा पाएसम्म यदि यो कुरा झुटो होइन भने कोही
अनि खेलाडी भनेको त रविन्द्र ढाँट जस्तो हुनु पर्यो नि होइन?
उसले त रविन्द्र ढाँटलाई पनि हेर्नु त ओपन च्यालेन्ज गरेको, बदनाम गरेको, एक सर्टमा ढाल्छु भनेर भनिरहेको थियो।
अनि त्यही त हो। अनि देशको लागि लड्ने।
त्यसकारण यो मान्छे भनेको कलङ्क हो, कतै कलाकार जोडिएका छन् कि भनेर पनि अनुसन्धान भइरहेको छ अरे यो केसमा। त्यसकारण यसमा अझ लहरो तान्दा पहरो जोडिन सक्छ, अझ धेरै ढोङ्गीहरू पर्न सक्छन् भन्ने कुरो पनि आइरहेको छ। म भन्छु अपराधीलाई ढाकछोप गर्ने काम कहीँबाट नहोस्, कडाभन्दा कडा कारवाही हुनेछ, म आशावादी छु। र उनको आत्मालाई म भन्छु अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली। वास्तवमा कति चोट लाग्यो उनलाई, कति पीडा भयो होला, कति छटपटी भयो होला, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। मेरो त नौनारी फत्रके गलो ओठतालु खङरङै सुक्यो। सायद अब उनको लास यही पशुपतिमा दफनाइनेछ, यहाँ ल्याइनेछ, यही चितामा दागबत्ती दिइनेछ।
एकदम हो।
छोराको अवस्था के होला? यो अपराधी, यो जल्लाद, यो नराधम। हेर्नु, सोसियल मिडियाले पनि अहम मम कतिपय ठाउँमा भन्नुपर्छ कि, किनभने हिजो उनलाई उक्साएर यो अवस्थासम्म ल्याउन कहीँ न कहीँ कसैले आत्महत्या गरेका छन्, मिडियाले उक्साएका, यिनले त हत्या नै गरे भनेपछि आपराधिक मनोवृत्तिका मान्छेलाई मिडियामा स्पेस दिनु हुँदैन भन्ने कुरा आजैदेखि तपाईँहरूले त कमसेकम सिक्नु भएको छ। केही मान्छेले सिक्नु पर्यो, भ्युजको लोभमा भोलि तपाईँलाई नै उसले प्रहार गर्न सक्छ, तपाईँमाथि नै उसले एट्याक गर्न सक्छ।
एकदम
जस्तो सन्की मान्छे त के हुन्छ भने इन्टरभ्यू चलिरहेछ, यहाँ केही छ, ढुङ्गा टिपेर तपाईँलाई ड्याममा हानिदियो भने ज्यान जान्छ कि जाँदैन? तपाईँलाई म सानो कुरा गर्छु, यस्तो घटना दुनियाँमा भएको छ। उसले मानौ सुनियोजित रूपमा तपाईँले इन्टरभ्यू लिएकोमा उसलाई रिस उठेको थियो, यस्तो नहोस्, पहिले एउटा ऊ गरेँ, इन्टरभ्यू चलिरहेछ, उसले सर्ट तपाईँको फ्रेममै आएर झन् हिरो हुन्छु भनेर सन्कान हो, तपाईँलाई त्यहाँ तानेर लगेर अथवा आफ्नै उ गरेर छुरा खन्जर हानिदियो, अथवा यहाँ ढुङ्गा देख्यो, ऊ त्यहाँ इँटा छ, मानौ म सन्तुलित छैन, म गलत छु भने त्यो इँटा टिपेर तपाईँलाई हान्न त आइतबार लाग्दैन होइन।
एकदम
त्यसकारण मिडियाकर्मी पनि सन्की मान्छेहरूलाई प्रोभोक गर्नबाट बच्नुहोस्, किनभने आज उसले अरूलाई सताउँछ, भोलि तपाईँलाई सताउन सक्छ, तपाईँलाई कानुनी रूपमा दुःख दिन सक्छ, भौतिक रूपमा एट्याक गर्न सक्छ। तपाईँलाई एउटा उदाहरण भन्छु, यहाँ म नाम भन्दिनँ, त्यो मान्छे अहिले यहाँ छैन, यो मानचित्र नक्सैमा छैन, आजभन्दा 6-7 वर्ष, 7 वर्ष अगाडिको कुरा गर्दैछु। त्यतिखेर प्राय हामी उभिएर इन्टरभ्यू गर्थ्यौँ, उभिएर इन्टरभ्यू गरेर नाम पनि मैले भुलेँ, अब कहाँको मान्छे हो होइन, हेर्दा रात दलको भीमे जस्तो थियो, उही वाइबा डनहरूसँग यसो यो यताउता गरेर जुदाउने बजाउनेको लागि त्यो मान्छे ल्याइन्थ्यो।
ए हजुर हजुर।
मैले बिर्सेँ अब त्यो कहाँ छ के छ, सुन मान्छे यो चाँदी मान्छे कसको बिचमा ल्याइन्थ्यो।
हजुर हजुर। ए
त्यो मान्छेले मैले नछुट्याएको भए पत्रकारको ज्यान पनि लिन सक्थ्यो मिडियाकर्मीले।
त्यस्तोसम्म आक्रामक थियो है।
हानि त गयो, के प्रश्न चित्त बुझेन, घसा घिसारेर ल्याएर हान्न थाल्यो। ऊ यति बलियो थियो कि महिषासुर जस्तो, ऊ रोकिनेवाला थिएन। तर किन किन एउटा पवित्र शक्ति चाहिँ हुँदो रहेछ, मैले स्टप भनेपछि स्टप भयो। दाइ तपाईँले नभने भए हुन्छ, कारण केही होइन, तपाईँलाई त समाजमा गुन्डा अपराधी भन्छन् नि भनेर सोधियो एकजना भाइले।
एकदम सत्य कुरा उकाल्यो, गाह्रो पर्यो, त्यो महँगो पर्यो।
अनि धन्न उसको मुखमा चार्ज भएन, यता उसमा लाग्यो, बज्रियो, उता गएर झन्डै रुखमा ठोकिएन। यसरी एक सट हानेको उसले ढाडमा लागेछ, झन्डै बेहोस भएन पत्रकार।
एकदम
भने शङ्का विवादास्पद मान्छेलाई मिडियामा पनि ल्याउनु हुँदैन, भोलि त्यसले आफैलाई हानि गर्न सक्छ।
एउटा कुरा जस्तो भनौँ न, जनआस्थाले आज तपाईँको सार्वजनिक गरेको देखिएँ मैले सोसल मिडियामा, यो तपाईँको चाहिँ शालिग्राम पुडासैनीको हत्याकाण्डलाई लुकाउनको लागि सिसा कार्कीको हत्याकाण्डलाई फेरि तपाईँको चाहिँ यो कुदाउन थाल्यो सोसल मिडियामा भन्ने कुरा आयो नि पुण्य सर, सत्यता हो यो?
हो, यो के हुन्छ भने कुनै विषयमा विषयान्तर गर्नु छ भने गोएबल्स भन्ने एकजना सूचना मन्त्री थियो हिटलरको, उसले के भन्थ्यो भने नयाँ विषयवस्तु बढी प्रभोक गरेपछि पुरानो विषयवस्तु भुल्छन्, किनभने मान्छेको इन्स्टिट्युसनल मेमोरी त्यति तगडा हुँदैन, मान्छे स्मृति दमसम्म गएको हुन्छ।
सेलाउँदै जान्छ।
ठ्याक्कै यो कन्सपिरेसी थ्योरी यहाँ लागू गरिएको हुनुपर्छ, किनभने श्रीषा कलाकार अनि कलाकारको कुराले भावना छुन्छ। फेरि अब शालिग्राम पुडासैनी चाहिँ सिधा रविसँग जोडिएको हुनाले रवि लामिछानेलाई यो काण्डले दैविक रूपमा पनि पोलिरहेको छ, अन्य हिसाबले पनि।
एकदम
किशोर श्रेष्ठले त भनेका छन् श्रीषा एकचोटि आत्महत्या गरिन् तर उनी चाहिँ पल पल मरिरहेका छन् रे क्या, त्यो उनले आँसु चुहाउँदै भनेका पनि थिए।
बाँचेर पनि मरिरहेछन् उसो भए।
हो, अब त्यो उनलाई पोलेको होला, धेरै कुरामा दैविक दण्ड पनि भएको होला। वास्तवमा उनले श्रीषा कार्कीको बारेमा त्यो न्युज छाप्नु हुँदैन थियो, त्यो भुलचुक भयो भनेका छन्। यहाँनिर श्रीषाले त कुनै सुसाइड नोट लेखेको देखिँदैन कसैको नाउँमा, उनलाई पीडा भयो, उनको विवाह तोडियो, उनी भयानक पीडामा परिन्, उनले सम्हाल्नु पर्थ्यो। तर शालिग्रामले त भिडियो नै जारी गरेर
एकदम कन्फेस गरेको छ।
रवि लामिछाने, दीपक बोहरा, त्यसपछि युवराज कणेल लगायतका व्यक्ति उठ्ती पुट्ती धन्दामा थिए, यिनीहरूले मर्न बाध्य बनाए, यस्ता यस्ता काम गरे भनेर उनले बोलेका छन्। धन्य हो। अब यो कस्तो किसिमको यो कलियुग हो, त्यस्तो आरोप लाग्दा पनि जिल्ला अदालतबाट रवि लामिछानेले सफाइ पाए, किनभने हजारौँ लाखौँ भिड उर्लियो, अदालतले पनि त्यो हेऱ्यो, भिडको अगाडि नतमस्तक भएको हुनसक्छ त्यतिखेर। आश्चर्यको कुरा के भने हरेक फौजदारी केसमा एक तह माथिको अदालतमा च्यालेन्ज हुन्छ, त्यो जिल्ला अदालतले गरेको फैसला उप एटर्नी जनरलको अफिस अर्थात् न्यायाधिवक्ताको कार्यालयले एक तह माथि पनि उजुरी गरेन, तर हदम्याद हुँदैन रे, फेरि पनि उजुरी गर्न सक्छ भन्ने कुरा छ।
हजुर हजुर हजुर।
त्यसकारण जनआस्थाले अब म किशोर श्रेष्ठ दाई पनि दुधले धोएको भन्दिनँ, तर जनआस्थाले यो कुरा ठिकै ल्याएको होला।
अब अलिकति मैले पुरानो घटना सम्झाएँ तपाईँलाई। एउटा घरवाली बहारवाली भन्ने बलिउड अभिनेताको मुभी नेपालमा सुटिङ भएको थियो। त्यो ताका तपाईँको नेपालमा अलिकति आन्दोलन चर्किएको थियो, बलिउडका मुभीहरू धेरै चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने अभियान चलेको थियो। कुनै एकजना पात्र त्यहाँनिर जोडिएको भन्ने कुरा पनि यतिखेर सामाजिक सञ्जालमा चर्चाको विषय बनाएको छ। के हो पुण्य सर यो?
कुनै पात्र होइन रवि लामिछानेजी। रवि लामिछानेजीको अहिले बहुचर्चित भारत भ्रमणलाई केसँग जोडेर हेरिन्छ भने उनी स्टुडियोमा कालापानी लिपुलेख लिम्पियाधुराको पक्षमा बेर्नु निस्किने गरी चिच्याउँथे, ग्रेटर नेपालको नक्सा राख्थे। अहिले कुरा चपाएर गरेका छन्, राष्ट्रियता नतमस्तक भएको छ।
एकदम हो।
अब कुनै समयको एङ्ग्री यङ म्यान अहिले my dear man भएका छन् र उनी गलेका छन्, फतक्कै गलेका छन्, नतमस्तक भएका छन्, जम्ला हात जोडेका छन् भन्ने अर्थमा यो आएको। त्यो घटना मलाई आज पनि याद छ। मान्छेको वास्तवमा स्मृति पनि तगडै रहेछ। कसले यो ल्यायो, ल्याउने चाहिँ ल्यायो। मैले त अब त्यो रवि लामिछानेजीकै फोटो हो भनेर चिन्न एकछिन टाइम लाग्यो, किनभने त्यतिखेर रवि लामिछानेजी त नथिङ हुनुहुन्थ्यो नि त, उहाँको कुनै स्पेसै थिएन।
ए हजुर,
उहाँ एउटा मामुली व्यक्तिको रूपमा, एफएम एङ्करको रूपमा त्यो आन्दोलनमा जानुभएको रहेछ। त्यतिखेर एफएममा एङ्करिङ गर्नुहुन्थ्यो उहाँ, इमेज च्यानल, इमेज अथवा कुनै रेडियोमा हुनुहुन्थ्यो होला उहाँ, रेडियो नेपालमा हुनुहुन्थ्यो कि एनटिभीमा हुनुहुन्थ्यो कि।
हजुर हजुर,
त्यहाँ चाहिँ अशोक शर्माहरू, मोहन निरौलाहरू, प्रकाश सायमीहरू आन्दोलनको अग्रिम मोर्चामा छन्। त्यो हो, त्यो फिल्म आज पनि तपाईँ हेर्न सक्नुहुन्छ।
चलचित्रकर्मीहरू नै हुनुहुन्थ्यो।
सम्भवतः त्यहाँ निरसाको पनि अभिनय छ जस्तो लाग्छ मलाई।
हजुर हो, मैले हेरेको छु, दुई तिन पटक हेरेको छु।
हो, मैले एकचोटि हलैमा हेटौँडामा हलमा हेरे जस्तो लाग्छ मलाई। यो 51-52 कतातिरको फिल्म हो यो। त्यतिखेर चाहिँ अब अनिल कपुरका दुईवटी श्रीमती हुन्छन्, एउटा घरवाली भने इन्डियामा, नेपालको भाषामा भन्नुपर्दा ब्याइते अर्थात् बिहा गरेर ल्याएको, अर्को बाहरवाली भने नेपाली केटी हुन्छन्, एकदम पहाडी।
एकदम घरभित्रको ल्याइदिए।
हो, त्यसमा चाहिँ नेपाललाई नेपालीहरूको इमेज कुल्ली, दरवान, ल्याइते टाइपको हो, बाहरवाली हो भनेर बदनाम गर्न खोजिएको भनेर ठुलो भीषण आन्दोलन भएको थियो, इस्यु पनि थियो। त्यसमा रवि लामिछाने जिन्दाबाद मुर्दाबाद भन्दै भारतीय दूतावास अगाडि पुगेको फोटो अहिले टक्क उनको त्यो पावरवाला चस्मा होइन, उनको त्यो स्टाइलिस पोज सबै आएको छ।
ए
भन्नाले इतिहासले मान्छेले कहाँबाट कहाँ पुऱ्याउँछ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुऱ्याउँछ भन्ने एउटा रबिन शर्माकै हो क्यारे गीत छ नि त, हो त्यस्तै भएछ।
हजुर हजुर हो। तपाईँ गीतको भाका चाहिँ मजाले टिप्नुहुन्छ तपाईँले, लगभग शब्द पनि राम्रै टिप्नुहुन्छ।
अब यहाँ यसो सम्झे, हो ठिक छ।
ओके, अब तपाईँको भनौँ न चाहिँ अब जुन हिसाबले यो चाहिँ कुमार ब्रो के अरे कुमार थापा उर्फ तपाईँको चाहिँ नेपाली ब्रोको घटना घट्यो, यतिखेर चर्चित कर्मीहरू सबैजना खनिन थालेका छन्, फाँसीभन्दा कमको सजाय चाहिँ हुनु हुँदैन है भनिराख्नु भएको छ पुण्य सर।
एलिना चौहान पनि कराइरहेछन्, सबै कराइरहेछन्।
एकदम हो। उहाँलाई त एक हिसाबले अब नागिन हो, डस्न सुरु गर्यो भन्ने हिसाबले पनि कमेन्ट कुदाइरहेको देख्छु।
अब यस्तो हो, त्यो एउटा भावना हो। त्यो अब अहिलेको मौजूदा कानुन, फौजदारी कानुनमा फाँसी छैन। नेपालको कानुन मानवीय हिसाबले, मानवाधिकारको दृष्टिले अलि उदार छ। मित्र राष्ट्र भारतमा पनि फाँसी छ, चाइनामा छ, अमेरिकामा छ। अमेरिकाको चाहिँ राज्य पछि कानुन छ, जस्तो नरेश भट्टलाई फाँसी नहुने भयो नि त, त्यो राज्यको कानुनले फाँसी दिँदैन भन्ने कुरा छ।
एकदम
अब जस्तो तपाईँको भर्जिनियामा फाँसी छैन होला, न्युयोर्कमा फाँसी होला, त्यस्तो स्टेट पछिको कानुन छ, त्यहाँ फेडरल ल छ। अब यहाँ चाहिँ नेपालमा पनि अब अति मानवीय उदार भयो भने हत्या हिंसाका घटना धेरै हुने भयो।
एकदम
क्रूर अपराधी जसले सुनियोजित रूपमा तडपाई तडपाई मारेको छ अथवा बलात्कारपछि हत्या गरेको छ अथवा एकदमै सुनियोजित रूपमा धारिलो हतियार प्रयोग गरेर तडपाई तडपाई रगतको खोलो बगाएर एकदमै क्रूर तरिकाले मारेको छ भने हो सङ्गठित अपराध।
हो। यो त साङ्गठनिक पनि देखियो होइन, सङ्गठित रूपमा देखियो नि त हो।
त्यस्तो अपराधीलाई चाहिँ टिट फर ट्याट गर्नुपर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै गर्नुपर्छ, ह्याङ्गिङ फाँसीको कानुन हुनुपर्छ भनेर एलिना चौहानले भन्दा उनले गल्ती गरिन् भन्ने मलाई लाग्दैन। उनी कलाकार हुन्, उनले कानुन कम बुझिन्।
एकदम हो,
अब त्यसको लागि त राष्ट्रपा सरकारको दुई तिहाई छ, तयारी गरोस् न यस्तै कुरालाई नजिर बनाएर होइन। किनभने साँच्चै भन्ने हो भने फाँसीको कानुनको दुरुपयोग भयो भने दुनियाँमा यस्ता उदाहरण पनि छ कि निर्दोष मान्छेलाई फाँसी पनि दिइएको होला एकाध ठाउँमा, निर्दोष मान्छे आजीवन कारावासमा पनि गएका होलान्।
एकदम हो,
तर यहाँ त प्रामाणिक घटना हो। यसमा चाहिँ प्रामाणिक घटना जहाँ जघन्य मानवता विरोधी अपराध, आम नरसंहार अथवा त्यो यस्तो क्रूर अपराधी जो 70 वर्षको उमेरमा छुटेर आयो भने पनि हत्या गर्न सक्छ, उसको मानसिकता नि।
एकदम हो।
तपाईँको serial bikini killer Charles Sobhraj कस्तो थियो, कैयौँ वर्ष जेल सजाय भोग्यो, बाहिर आयो फेरि हत्या गर्यो। अस्ति जेनजी आन्दोलन ताका देख्नु भएन, क्रूर हत्यारा जो बाहिर त आयो तर फेरि हत्या गरेर फेरि थुनिन गयो भन्ने बित्तिकै कतिलाई चाहिँ के हुन्छ रे भने अर्कालाई बलात्कार र हत्या गर्दा स्याडिस्ट आनन्द प्राप्त हुने राक्षसी स्वभाव हुन्छ।
घरमै पुग्न थाल्यो हो। नसा नै हुन्छ लगभग
अब तपाईँलाई एउटा कुरो म अझ भनिदिन्छु, यहाँ तिन कुनेमा एउटा नबोल्ने लाटोले 5 जना काटेर मार्यो, खुँडाले जो भेट्यो त्यसैलाई काटेर मार्यो, हो काठ फर्निचर।
एकदम। काठ फर्निचरमा होइन घटना हो।
त्यो मान्छे हिरासतभित्र बस्दा पनि यस्तो रे कि तपाईँको कति किलो मासु खाने पुरै हिंसक, उसले त ठाउँ ठाउँमा त्यस्ता मान्छे मारेर गाडेको छ भनेर कति मान्छेको बेवारिसे हत्या गरे, कसैको अङ्ग देखाइदियो, कसैको के गर्यो।
बोलिआएको थियो, हो।
र उसले न्यायाधीशले अब न्यायाधीश डरायो अरे, मास्क।